नमस्कार, फेरि पनि स्वागत छ विकास जिम्बु भ्लगमा। तपाईँहरू सामु चाहिँ म भिडियो बोकेर उपस्थित भएको छु र म आज चाहिँ मेरो दाइ चाहिँ नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर दाइको लागि चाहिँ के ड्रप गर्छु भनेर म चाहिँ हिँडेको थिएँ। त्यही भएर दाइलाई चाहिँ एयरपोर्टसम्म पुऱ्याइदिउँ कि भनेर म हिँड्दै हिँड्दै आएर चाहिँ दाइलाई चाहिँ एयरपोर्टसम्म ड्रप गर्नको लागि जाँदैछु। तपाईँहरूले यो भिडियो हेर्दै गर्नु होला है त।
त्यो मार्फतै पाँच छजना छ नि।
यस्ता बल्ल जोर बास। यस्ता जोर बास। ओ जोर जोर जोर।
राम्रो रहेछ यार।
A few moments later.
नमस्ते दाइ, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते भाइ, नमस्ते, एकदम ठिकै छ भन्नु पर्यो।
तपाईँ आज नेपाल जानु लाग्नुभएछ होइन? अनि एयरपोर्टको विषयमा चाहिँ धेरै समय पहिले चाहिँ बन्द भएको थियो, अनि अहिले चाहिँ अब एयरपोर्ट खुल्ने अवस्था भएपछि दाइ चाहिँ नेपाल जाने हुनुहुन्छ।
हजुर हजुर।
अनि आजको कस्तो छ त तपाईँको नेपाल जाने भन्ने बेलामा कस्तो भइरहेछ तपाईँलाई?
नेपाल जाने क्षण भनेको खुसीको क्षण आफ्नो ठाउँमा छँदैछ, खुसी छु, आफ्नो मातृभूमि जाँदैछु, त्यही हो। आइयो, जे होस् इराक कस्तो रहेछ भन्ने थाहा पाइयो, त्यही भएर।
जस्तै अब आगामी दिनहरूमा चाहिँ अब नेपालीहरू चाहिँ अब इराकमा त तपाईँ अब एक वर्षपछि अब फर्किँदै हुनुहुन्छ, आगामी दिनहरूमा चाहिँ अब नेपालीहरू पछि जस्तै अब इराक कस्तो छ त भनेर आउनेहरूलाई के भन्नुहुन्छ?
इराकमा खास गरी हेर्ने हो भने फ्यामिली रूपमा आउनेलाई ठिक छ यो ठाउँमा एउटा, किनभने अब कमाउने ठाउँ राम्रै छ, नेपालको हावापानी राम्रो छ, बस्नेलाई व्यवस्था राम्रो छ। तर यहाँ अलिकति समस्या भने चाहिँ लङ ड्युटी गर्नलाई अलिक समय नभ्याउने भएर मात्रै कमाइ अलि नहुने, नभए वातावरणहरू धेरै राम्रो छ यहाँ।
जस्तै अब पहिलाको स्थितिमा 2010, 11, 12तिर चाहिँ एकदम अब राम्रै कमाइ हुने भन्ने कुराहरू आयो। जब अहिले चाहिँ स्थितिहरू अलिकति बिग्रिँदै गइसकेपछि चाहिँ धेरै समस्याहरू परिरहेको छ। कतिपय नेपालीहरू चाहिँ अब इराक आइसकेपछि चाहिँ यो चाहिँ एरबिल इन्टरनेसनल एयरपोर्ट है, यो चाहिँ जस्तै यहाँबाट इन्ट्री हुन्छ होइन। अनि जति नै नेपालीहरू यहाँ आइसकेपछि कस्तो भने कुनै अब छोरा मान्छे पनि बेचिरहेको छ र छोरी मान्छे पनि बेचिरहेको होइन, त्यही भएर धेरै समस्या छ।
हजुर।
त्यसको लागि के भन्नुहुन्छ?
खास गरी अब कमाउन आउने हिसाबले कमाउनु पर्छ, कमाउन आएको हो, कमाउन आउनुपर्छ। कमाउनु खोज्दा खोज्दा पनि समय परिस्थितिले अब अलिकति आकामा हाल्ने समस्या, अब आकामा यता बेरोजगारी समस्या, अब काम त जताततै पाउने रहेछ यो ठाउँमा पाउन चाहिँ, जे होस् भनेको जस्तो बेसिक मात्रै नभएर मात्रै अलिक समस्या हो, अरू त सबै ठिकै छ।
ल ठिकै छ, अब धेरै धन्यवाद तपाईँलाई, शुभ यात्रा छ दाइ होइन, राम्रोसँग जान्छ।
ओके मेरो भाइ, धन्यवाद।
फाइनली सो गाइज होइन, हामी चाहिँ दुई भाइ चाहिँ अब म दाइलाई चाहिँ एयरपोर्ट पुऱ्याउन आएको थिएँ होइन। आइसकेपछि दाइ चाहिँ अब नेपाल जाँदै हुनुहुन्छ र आगामी दिनहरूमा जति पनि हामी अब नेपालीहरू हुनुहुन्छ होइन, जस्तै अब इराकमा चाहिँ यसो सोचेर विचार गरेर मात्रै तपाईँहरू चाहिँ इराक आउनु होला भन्न चाहन्छु। किनभने यहाँको स्थिति भनेको एकदम खराब छ र अहिले पनि अब जस्तै यो अमेरिका र यो इरान र इजरायलको अलिकति लफडाले गर्दा धेरै अब एयरपोर्ट बन्द भएर कतिपय नेपालीहरू चाहिँ समस्यामा परिरहेछ र कुनै मान्छेको अगामा बनेछ भने कुनै मान्छेको अगामा बनेछ, कुनै मान्छेको पासपोर्टै एक्सपायर भएर बस्ने अवस्था देखेको छ। त्यही भएको कारणले तपाईँहरू जति पनि नेपालीहरू हुनुहुन्छ एकदम सोच विचार गरेर मात्रै इराक आउनु होला भन्न चाहन्छु। यही छ, यो चाहिँ यो एयरबिलको इन्टरनेसनल एयरपोर्ट है त। अहिले खासै मान्छेहरू छैन, यो पनि बाइचान्स खुलेर मात्रै हो, जस्तै 4-5 दिनलाई खुलेर भन्ने कुरा आएको छ। पछिको दिनहरू भनेको के हुन्छ थाहा छैन। म चाहिँ इराकै अब यहाँबाट चाहिँ म अब रुमतिर फर्किन जान्छु, म दाइलाई चाहिँ भित्रसम्म ड्रप गरेर म फेरि फर्किन चाहन्छु। है सबैजनालाई बाई बाई भन्न चाहन्छु।
ओके बाई, सबैजनालाई बाई।
दाइ हुनुहुन्छ, आज नेपाल जाँदा हुनुहुन्छ, जस्तो दुबईमा अलिकति वेटिङ छ, त्यसमा अलिकति तपाईँ आफूले म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सबैजनालाई सम्झेको छु र आगामी दिनहरू तपाईँहरू सबैलाई राम्रो होस् भन्न चाहन्छु।
हुन्छ,
र जति पनि अब इराकमा त त्यही भनेको समस्याहरू धेरै आइरहेको छ, तपाईँहरू चाहिँ नेपाल जाने हो भने तुरुन्त टिकट काटेर गइहाल्नु होला। अगामा हुने र अगामा नहुने चाहिँ समस्यामा छ, अलिकति गाह्रै पर्ला भन्न चाहन्छु। भन्दै आजलाई भिडियो यहीँसम्म टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
ओके बाई,
हामी हग गरौँ दुई भाइ, हामी अब नेपालमा पनि अब 4 महिनापछि सम्झे 4 महिनापछि जाने हो, त्यही भएर ल राम्रोसँग जानु होला।
भेटिन्छ। ओके।
हस्, दाइ चाहिँ जानु भइसकेको छ है त। खासै पहिला जस्तो चाहिँ मान्छेहरू छैन होइन, अहिलेको अवस्था अलिक गम्भीर भएको कारणले मलाई जुम गरेर म तान्दैछु, माथि पुग्छु म हो।
यहाँ क्रस गरेर माथिबाट चाहिँ अब बस चढिन्छ। मेन यहाँबाट यता गइसक्नु भएको छ। बाई बाई दाइ।